दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा। मिरिक महकुमा अन्तर्गत टिङलिङ लिम्बू गाउँका एक व्यक्ति कोभिड-19 को पोजिटिभ रिपोर्ट पाइएको खबर प्राप्त भएको छ। उक्त व्यक्ति हरियाणाबाट यात्रा गरी आएको खबर रहेको छ। उनको स्वाब टेस्ट केही दिन अगाडि मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा लिएको थियो भने एनबीएमसीएच को परीक्षण प्रतिवेदनले उक्त रिपोर्टलाई सकारात्मक भएको पुष्टि गरेको छ। उनी मिरिक कलेजको क्वारेन्टाइन केन्द्रमा बस्दै आएका थिए। अप्पर जोन्सन हट्टा सोनादा निवासी 62 वर्षीय रिता शेर्पाको आज बिहानै मालदा नजिकै ट्रेनमा नै निधन भएको छ। उनी कोलकातादेखि पदातिक एक्सप्रेसमा आफ्नो छोरीसँग यात्रा गरिरहेका थिए। मालदा टाउन स्टेशनदेखि ट्रेन चलेपछि उनको मृत्यु भएको थियो। उनी उच्च मधुमेह रोगले ग्रसित रहेका थिए। उनको पोस्टमार्टम मालदा मेडिकल कलेज वा अस्पतालमा पठाई जाँच सुरु गरिएको छ। जलपाइगुडी जिल्ला अस्पतालको डेपुटी सुपरिन्टेन्डेन्टको कोरोना भाइरस रिपोर्ट पोजिटिभ पाएको खबर प्राप्त भएको छ। कोरोना मामला लिएर राज्य सरकारको तर्फबाट उत्तर बंगालको निम्ति नियुक्त स्पेशल अफसर डाक्टर सुशान्त रोयले सोमबार यस विषयमा जानकारी दिएका छन्। उनले बताए अनुसार 21 मईको दिन डेपुटी सुपरिन्टेन्डेन्टको स्याम्पल जाँचको निम्ति उत्तर बंगाल मेडिकल कलेज अस्पताल पठाएको थियो भने यसैबीच उनी आफ्नो घर कलकत्ता जानुपर्ने रहेको थियो। मेडिकल कलेजबाट रिपोर्ट आउनमा ढिलाइ भएको कारण 23 मेमा जलपाइगुडी अस्पतालमा टुनाट मसिनबाट उनको कोरोना टेस्ट भएको थियो, जसको रिपोर्ट नेगेटिभ आएको थियो। यस विषयमा उत्तर बंगालका स्पेशल अफसर डाक्टर सुशान्त रोयले अधिक जानकारी दिएका छन्।
যেতে কি হয়েছে জানি না, তবে ওটা একটা মানে অ্যাসিমটোমেটিক তো, আর যিনি যার কথা হচ্ছে তিনি একদম ফ্রন্ট লাইনেও ছিলেন, এটা ঠিক কথা। তো ওনার 21 তারিখে একটা সোয়াব নেওয়া হয়েছিল, তো সোয়াবের রিপোর্টটা আসছিল না। এদিকে ওনার বাড়িতে একটা মায়ের একটা অ্যাক্সিডেন্ট হয়, সেই অ্যাক্সিডেন্টের জন্য তাকে বাড়িতে যেতেই হবে।
কোথায়?
বাড়ি কোথায়, তো সেখানে যেতেই হবে। তো তার জন্য আমরা তখন একটা সোয়াব টেস্ট করে নিয়েছিলাম 23 তারিখে। তো উনি যখন যান তার দুদিন পরে মনে হয় গিয়ে সেখান থেকে, তাতে মানে সোয়াব টেস্টটা নেগেটিভ এসছে। লাস্ট যে সোয়াব টেস্ট 23 তারিখে হয়েছে সেটা নেগেটিভ এসছে। উনি বাড়িতেই ছিলেন। তার মধ্যে পরশুদিন নাকি কালকে কখন যেন ওনার একটা রিপোর্ট আমরা দেখলাম যে 21 তারিখের রিপোর্টটা যেটা পাঠানো হয়েছিল সেটা পজিটিভ এসছে। কিন্তু এনিওয়ে যেটাই আসুক না কেন বর্তমানে উনি নেগেটিভ আছেন, আগে যাই হয়ে থাক না কেন। ব্যাপারটা ঠিক সেরকম নয় আর কি, কারণ এমনিতে স্যানিটাইজেশন তো এখন সব জায়গাতেই হচ্ছে, তারই একটা পার্ট হিসেবে সব এই রুমটাও স্যানিটাইজেশন হবে। একটা পোর্শনে হয়েছে, একটা পোর্শনে কাজ হয়েছে, এরকমই তো আমাকে জানিয়েছে। এটা হচ্ছে হ্যাঁ, আমার আজকের রিপোর্ট নেগেটিভ আছে, আমি ওনাকে আরেকটা রিপোর্ট করবো, কারণ ওনাকে তো অনেক জায়গায় যেতে হয়। উনি আজকে ফিরলে রাত্রিবেলাতে যদি হবে না আজকে, আর কালকে আমার সকালবেলা ওনার ফার্স্ট শিফটে ওনার সোয়াব নিয়ে এমার্জেন্সি বেসিসে সেটা করে নেবো কালকেই।
सोमबार तकदा टिस्टाभेली अधीनस्थ बडा पोमोङ चियाबारी 2-3 नम्बर धुरा गाउँका बाहिर काम गर्न गएका 17 जना मानिसहरू आन्ध्र प्रदेशबाट जीटीएको सहयोगमा सकुशल घर आइपुग्न सफल भएका छन्। यी व्यक्तिहरूको अभिभावक केन्द्र समिति युवा मोर्चा सांगठनिक सचिव अतित गुरुङ, दुवै समाजको सभापति ललित राई अनि विशाल मुखिया साथै गाउँलेहरूले जीटीए चेयरम्यान अनित थापा, पार्टी अध्यक्ष विनय तामाङ अनि सिलगढीमा खट्ने जीटीए हेल्प डेस्कका साथै दार्जिलिङ भानु भवनमा सेवा पुर्याउनेहरू सबैलाई आभार प्रकट गरेका छन्।
एउटा सिटमा 3 जना गरेर मजाले राखेर सेनिटाइजरहरू सबै एकदम गरेर हामीलाई अब पानीको बोतलहरू भयो होइन, हर चिज अब खाने कुरोदेखि लिएर सब एकदमै राम्रो गरेर वहाँबाट हामीलाई अब चढाएर पठायो। जिटिएको दाजुहरू पनि उहाँ आउनुभएको थियो, गाडी लिएर आउनुभएको थियो होइन। त्यहाँबाट तल अब सुकनामा हामीलाई अब दार्जिलिङ डाइरेक्ट ल्याउनु सकेन, रात ढिलो भएर। त्यो कारणले गर्दा तर सुकनामा हामीलाई अब त्यहाँ नै होटलहरू राम्रो गरेर त्यहाँ नै राम्रोसँग खानासाना सबै गरेर सेनिटाइजरहरू सबै गरेर त्यहाँ नै राखिएको रात।
हामी बङ्गालबाट आउँदा यता आउँदाखेरि मालदादेखि असुविधा भइरहेको थियो। हामीले जिटिएबाट हामीले कन्ट्याक्ट पायौँ। हामी अनित थापाज्यूलाई अनि हाम्रो विनय तामाङज्यूलाई, हाम्रो बडा पुबुङ 2-3 नम्बर मेजेस्टिक बडा पुबुङ 2-3 नम्बर अतित गुरुङ दालाई हामीले सहयोग माग्यो। सहयोग दियो उनीहरूले, हामीलाई धेरै सहायता गर्यो, सुविधा गर्यो।
र त्यसले गर्दाखेरि आज जुन प्रकारले घरदेखि बाहिर खटिखानु, कति कमाइ गर्नु, कति घरको हालत ठिक नहुँदाखेरि परदेश जाने जति पनि हाम्रो भाइहरू बहिनीहरू जति पनि छन्, आज पुबुङ चियाबारीबाट गएका भाइहरू आज 17 जना चाहिँ आज सकुशल आज आन्ध्र प्रदेशदेखि यात्रा गरेर आज 5 दिनको यात्रा गरेर आइसकेका छन्। र यी भाइहरूलाई आन्ध्र प्रदेशदेखि आउँदाखेरि मालदामा अलिकति बसको अलिकति चेन्ज गर्दाखेरि बस चेन्ज गर्दा त्यहाँ असुविधा भएको थियो र त्यहाँ असुविधा हुँदाखेरि पनि त्यहाँ हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यूले नै स्वयं फोन गरेर उहाँहरूलाई एउटा एकदमै राम्रो रेस्पोन्स भएकोले गर्दाखेरि उहाँहरूलाई तत्कालै बसमा उठाएर फेरि एनजिपीसम्म ल्याएर एनजिपीदेखि जुन तरिकाले हाम्रो जिटिएबाट हेल्प पुऱ्याउनु भयो उहाँहरूलाई एकदमै सुकुना ल्याएर खानापिन मजाले त्यो रात त्यहाँ राखेर त्यसपछि भोलिपल्ट बिहान त्यसरी नै स्वाब टेस्टहरू सबै टेस्टहरू गराएर फेरि भानुभवनसम्म जिटिएकै गाडीले ल्याएर है जिटिएले फेरि भानुभवनमा पनि सबै रिपोर्टहरू राखेर त्यस पश्चात चाहिँ घर आज हिजो पनि ढिलो भएको कारणले गर्दा माथि नै राखेर एकदमै राम्रो खानपिनहरू एकदमै व्यवस्था राम्रो गरेकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई आज घरसम्म दुईवटा गाडी गरेर पठाइदिनु भएकोमा हामी 2-3 नम्बर धुरा समाज अनि सम्पूर्ण गाउँलेको तर्फबाट जिटिए चेयरम्यान अनित थापाज्यू अनि पार्टी प्रेसिडेन्ट विनय तामाङज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
क्वारेन्टाइन बसेकाहरूलाई भेट्ने क्रममा आज गोजमुमो उपाध्यक्ष सतीश पोखरेलको अगुवाईमा समष्टि उपाध्यक्ष जसराम लिम्बू, समष्टि सांगठनिक सचिव अमर खेवा साथै सर्भिलेन्स कमिटी मेम्बर मिलन छेत्रीको टोलीले रेलिङ कैजले समष्टिको झेपी, गुर्दुम, सुम्बुक, लोवर सुम्बुक क्षेत्रको भ्रमण गरी उक्त क्षेत्रमा होम क्वारेन्टाइनमा बसेका स्थानीयवासीहरूसँग भेट गरी उनीहरूको समस्याहरूमाथि बातचित गरेका छन्। यस अवधिमा दुई विद्यार्थीहरू अनन्तपुरमबाट आएर 14 दिन होम क्वारेन्टाइन पूरा गरी निस्केका छन्। उनीहरूलाई पोखरेलले अनुशासित साथ क्वारेन्टाइन पूरा गरेकोमा खदा लगाई भविष्यमा अझ राम्रो अध्ययन गरेर गाउँ समाज तथा पहाडकै निम्ति उदाहरण बन्ने प्रेरणा र हौसला दिएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गत केही दिन अघि क्वारेन्टाइन अवधिमा मूलडाँडा निवासी इजाक सुब्बालाई दार्जिलिङ अस्पतालमा भर्ना गरिएको थियो। यसै अवधिमा ज्वरो आएपछि कोरोना संक्रमणको सन्देहमा सिलगढी अस्पताल रेफर गरिएको थियो। सुब्बाको उपचार अनि जाँचपछि सुब्बालाई केवल साधारण ज्वरोले मात्र आएको बताउँदै अस्पतालबाट छुट्टी दिएको छ भने उनलाई आफ्नो घरमा ल्याइ पुर्याएपछि मूलडाँडा कोभिड-19 का प्रतिनिधि लगायत स्वास्थ्यकर्मीको उपस्थितिमा सम्पूर्ण सुब्बा परिवारलाई नै होम क्वारेन्टाइनमा राखेका छन्। यस अवधि सुब्बा परिवारका सम्पूर्ण घरलाई सेनिटाइज गरेका छन्। उक्त विषयमाथि गाउँको पक्षमा उपस्थित प्रतिनिधिले आफ्नो विचार राखेका छन्।
हाम्रा गाउँ मूलडाँडाका सभापति भातपा तामाङ। आज हाम्रो होम क्वारेन्टाइनमा एकजना हाम्रै गाउँका यङ केटा हुनुहुन्छ, उहाँ जवान केटा हुनुहुन्छ, उहाँको नाम के थियो?
इजाक सुब्बा।
उहाँलाई आज हामी होम क्वारेन्टाइनको लागि उहाँ उसकै घरमा एकदम आजदेखि हामी उहाँलाई भित्र उहाँको उयोमा राख्दैछौँ। र अब जो को चाहिँ हामीले बन्दोबस्त गर्नुपर्ने चिजहरू छ हामी त्यो बन्दोबस्त गर्छौँ। र यो सिरोभारो र यो जिम्मेवारी चाहिँ हामी समाजले नै लिएका छौँ। र आज चाहिँ अब उहाँहरूलाई भित्र पसेपछि चाहिँ हामीले एकदम उहाँहरूलाई लक गरिदिने, भित्रै बस्ने, उहाँहरू सबै तिनैजना आफ्नो परिवार चाहिँ तिनैजना घरभित्र नै हुन्छ।
स्वास्थ्यकर्मी आशा है। र आज भाइलाई एकदम हामी स्वागत जनाउँछौँ। उहाँको रिपोर्ट चाहिँ अब नेगेटिभ आएको छ है। र उहाँलाई चाहिँ अब हाम्रो हेल्थबाट चाहिँ के भन्दैछ, फुल 14 दिन चाहिँ एकदम कम्प्लिट चाहिँ होम क्वारेन्टिन बसिदिनु पर्यो है।
र होम क्वारेन्टिनमा ल्याउँदाखेरि चाहिँ अब किनभने मलाई चाहिँ लाग्दछ अब सबै फ्यामिली बसेकै राम्रो। र उहाँहरूलाई चाहिँ अब आजको दिनमा 3 जना परिवार छ र सबैजना नै आज होम क्वारेन्टिन बसिदिएको छ। र त्यसमा तपाईँहरूले पनि हामीले जतिवटा अब पालनहरू गर्नु भन्छौँ उहाँहरूले पनि पालन गरिदियोस् भन्ने म नम्र निवेदन गर्दछु।
कोभिड-19 महामारीले गाउँघरहरूमा संक्रमणको अवस्थाहरू सृजना भइरहेको छ, जसले कतिपय समस्याहरूले चारैतिरबाट घेरिसकेका छन्। उक्त समस्याहरूबाट मानिसहरू उन्मूलन हुनको निम्ति सम्पूर्ण समाजहरू नै दायित्वशील भई अगाडि आउनुपर्ने सम्भावनाहरू देखा परेको छ। अहिले एक अर्कालाई दोषारोपण गर्ने होइन, तर सबै एकबद्ध भएर यी विषयलाई निरोकल गरी विचार एक अर्कासँग साझा गरी लड्नुपर्ने अवस्था आएको सोनादा सामाजिक मञ्चले बताएका छन्। यस घडीमा पहाडको सबै राजनैतिक दल, जीटीए प्रशासन, सङ्घ संस्थाहरूलाई एक भई अघि आइदिने निम्न सोनादा सामाजिक मञ्चले अपिल गरेको छ।
विशेष गरी अब तपाईँहरूलाई थाहै छ, सर्वविदितै छ है। अब यो अहिले जुन कोभिड-19 को महामारीले जुन हाम्रो घर आँगनमा नै एउटा सङ्क्रमणको अवस्थाहरू सृजना गरिसकेको छ, जस्तै कि हाम्रै गाउँ यहाँ पश्चिममा हिजो अस्ति त्यस्तो काण्ड भयो है। र त्यसले गर्दामा अब यहाँ कतिपय कुराहरू र समस्याहरूले हामीलाई चारैतिरबाट घेरिरहेको छ। यो समस्याहरूबाट हामी उन्मूलन हुनको निम्ति, मुक्ति हुनको निम्ति हामी सम्पूर्ण समाजहरू नै दायित्वशील भएर अगाडि आउनुपर्ने एउटा प्रगाढ सम्भावना देखा परेको छ। र अहिले जुन प्रकारको एकअर्कामा दोषारोपण गर्ने समय होइन र हामी एकबद्ध भएर यस कुरोलाई राम्रोसँगले निर्कुल गरेर तपाईँ हाम्रो विचार एकअर्कामा साझा गरेर नै लड्नुपर्ने एउटा अवस्था छ। हामी हुनु पनि हामी त सम्पूर्ण रूपले टोटल्ली हामी यहाँको व्यवस्था, सरकार, यहाँको एमपी, यहाँको एमएलए सम्पूर्ण रूपले उहाँहरूमाथि नै हामी निर्भरशील छौँ। किनकि उहाँहरूले नै यो जुन असङ्गठित अव्यवस्थित व्यवस्था छ, व्यवस्थालाई सुव्यवस्थित बनाइदिनु पर्ने पहल उहाँहरूले गर्नुपर्ने। जिटिएको माध्यमद्वारा भरपुर मात्रामा कामहरू भइरहेको छ। भरपुर मात्रामा उहाँहरूले आफूलाई जति गर्नुपर्ने कामहरू व्यावहारिक रूपमा गरिरहनु भएको छ। गरेकोलाई गरेको भन्नु नै पर्छ। र अरू पनि जति पनि दायित्वशील व्यक्तिहरू जुन अहदामा पदमा बस्नु भएको छ, उहाँहरूले पनि अहिले दार्जिलिङ पहाडको स्थितिलाई निर्कुल गरेर उहाँहरूले पनि सठिक कदम चालिदिनुहुन्छ भन्ने हामी निवेदन टक्राउँदछौँ।
अन्त जुन चाहिँ मेन विषयहरू चाहिँ अब के हो भन्दाखेरि चाहिँ अब जस्तै दाजुले भनिहाल्नुभयो है, होम क्वारेन्टाइन। र अब हामीलाई पनि थाहा छ अब हाम्रो अब यो क्षेत्र अब त्यति दरिलो क्षेत्र होइन, दार्जिलिङ एउटा अब कसैको अन्डरटेकमा बसेको क्षेत्र हो। साथै अब यो जिटिए अब हाम्रो त्यत्रो दरिलो पनि होइन। तर अब यहाँ अब एउटा म्यानेजमेन्ट अब हामीले एउटा म्यानेज गरेर अब समाजहरू संस्थाहरू सबै सम्पूर्ण मिलेर एउटा होम क्वारेन्टाइनको व्यवस्था आज हामीले निभाइरहेको छौँ। तर अब यहाँ तपाईँको अब कस्तो भयो भन्दाखेरि अब जस्तै बाहिरबाट आउनेहरू, अब जस्तै माइग्रेन्ट वर्करहरू भयो, काम गर्ने स्टुडेन्टहरू भयो, जति पनि सम्पूर्ण उनीहरू अहिले लगभग एक महिनाको गतमा अब यति साह्रो ज्यादा मात्रामा आइसक्नु भएको छ कि सम्पूर्ण अब जति पनि आएकोहरू विशेष गरी त इन्स्टिट्युसनल क्वारेन्टाइन भन्दा पनि होम क्वारेन्टाइनमै छ। तर अब यहाँ चाहिँ अब होम क्वारेन्टाइनमा राखेपछि पनि अब सरकार भयो, अब जोसुकै होस्, इन्स्टिट्युसनल जोसुकै अब सामाजिक होस्, तर यहाँ चाहिँ व्यवस्था अलिकति म्यानेजमेन्टमा चाहिँ धेरै प्रब्लम देख्दैछौँ आज हामीले। अब जस्तै अब तपाईँको हेल्थ विषय लिएर तपाईँको अब जस्तै होम क्वारेन्टाइनमा राख्दैछौँ, समाजलाई दायित्व दिँदैछ, समाजले आफ्नो दायित्व निभाउँदैछ, तर सम्पूर्ण क्षेत्रबाट अब आज दायित्व निभाउनु पऱ्यो नि त। उनीहरूलाई अब कुनै पनि अब फेसिलिटी छैन तपाईँको। अब फेसिलिटी त के दिनु पऱ्यो, यति पनि तपाईँको हो डेली वाइज आएर टेम्परेचर नाप्नु, डेली पनि नआएर 14 डेजमा 7 डेज आइदियो भने पनि भयो, अल्टरनेटिभ डे राखेर आयो भने पनि भयो, त्यो पनि छैन व्यवस्था। फेरि उनीहरू व्यवस्था अब त्यो पनि नभएको कारण के हो भन्दाखेरि अब आशा कर्मचारी, अब हामीले हेल्थलाई सोध्यौँ भने आशाले हेर्छ, अब आशाले हेर्छ, अब आशालाई फोन गऱ्यो भने अब हामी कसरी जान सक्छौँ त्यो नाप्न, हाम्रोमा केही सुरक्षित इक्विपमेन्टहरू छैन भन्ने उनीहरूले राख्छ अब यो पक्षहरू। अब अन्त अब यो विषयहरूलाई चाहिँ हामीले चाहिँ कसलाई चाहिँ राख्नुपर्ने हेर्नुहोस् त। अब आज त एउटा हामी भुमरीमा फसेको जस्तै भइसकेको छौँ, चारैपट्टिबाट घेरेको छौँ।
पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरीफार्म तल्लो डाँडा गाउँका युवावर्गद्वारा इभोल्युसन ग्रुप नामकको संगठन खोलिएको छ। यस ग्रुपद्वारा रोजगारको निम्ति देशका अन्य प्रान्त साथै विदेशमा रहेका गाउँका मानिसहरूको आर्थिक सहयोगमा चियाकमानका आवश्यक परिवारलाई राहत सामग्री प्रदान गरेको नितेश प्रधानले बताएका छन्।
एउटा ग्रुप खोल्यौँ र त्यो ग्रुपको नाम चाहिँ हाम्रो इभोल्युसन ग्रुप भएर नामकरण भयो। र यो ग्रुपको मूल तात्पर्य चाहिँ के थियो भन्दाखेरि हामीले देख्दै आएको छौँ यो कोभिड-19ले गर्दाखेरि अहिले घरि आर्थिक सहयोगहरू पुगेको छैन कसैको गरिब परिवारमा अनि निरी परिवारमा। अनि त्यही कारणले गर्दाखेरि हामीले के डिस्कसन गऱ्यौँ भन्दामा हामीले उनीहरूलाई केही खाद्य वितरण गरौँ भनेर एउटा सहयोग गरौँ भनेर एउटा डिसिजन आयो। अनि त्यो डिसिजनले गर्दाखेरि चाहिँ के भयो भन्दैमा हाम्रो एउटा मिटिङ जस्तो बस्यौँ। त्यो मिटिङमा हामीले कसै कसैलाई कस कसको घरमा कसै कसैको घरमा के के पुगेको छैन भनेर त्यो पहिला सल्लाह गऱ्यौँ। अनि त्यो घरलाई खालि सल्लाह टार्गेट गऱ्यौँ कि जसमा कि को त्यो सामानको निड थियो। र अहिले घरि अन्त त्यो सामानको निडले गर्दाखेरि हामी त्यो घरमा टार्गेट घरमा हामी गयौँ र टार्गेट घरमा गएर हामीले उहाँलाई आज जुन चाहिँ हामीलाई खाद्य वितरण गर्ने सल्लाह गरेको थियौँ त्यो वितरण गऱ्यौँ। र यसमा हामीलाई सहयोग पुर्याउने धेरैजनै थियो भनौँ न। अन्त धेरैजनामा हामी हाम्रो गाउँ समाजबाट हाम्रो जस्तै प्रेसिडेन्ट सेक्रेटरीहरू पनि हुनुहुन्थ्यो।
आज पेशोक चियाबारी स्थित सरस्वती उच्चतर माध्यमिक विद्यालयमा विद्यालयका विद्यार्थीहरूलाई मध्याह्न भोजनका सामग्री चामल अनि आलु अभिभावकहरूलाई प्रदान गरियो। सरस्वती उच्चतर विद्यालयका सहशिक्षक सञ्जय मोक्तानले उक्त वितरणबारे जानकारी गराउँदै विद्यालयका 5औं श्रेणीदेखि 8औं श्रेणीसम्मका छात्र छात्राहरूलाई उनीहरूको अभिभावकहरूको हातमा प्रदान गरिएको जनाए। विद्यार्थीहरूको पठन पाठनबारे बोल्दै मोक्तानले अहिले 9औंदेखि 11औं श्रेणीका छात्र छात्राहरूलाई अनलाइन मार्फत पठन पाठन गराइरहेका छन्। विद्यालयका शिक्षक शिक्षिकाले पठन पाठनमा सहयोग गरिरहेको पनि जनाएका छन्।
र अहिले जुन प्रकारले सरकारी दिशानिर्देश मापदण्ड अनुसार यो मिड डे मिलको जुन सामग्री छ है, चामल अनि आँटा, त्यो वितरण छ र यसबारे जुन सरस्वती हायर सेकेन्डरीले वितरण गर्दछ, यो बारे केही बताउनुहुन्छ?
त्यहाँ उसको नाम लेखिदिनुहोस्, क्लास यहाँ चाहिँ डेट लेख्नु। हामी सरस्वती उच्चतर माध्यमिक विद्यालय अस्ति विगत महिना पनि हामीले यो सरकारी मापदण्ड अनुसार पाएको यो जुन चाहिँ रासन थियो वितरण गरेको थियौँ र आज पनि यो 2 तारिक जुन त्यही सरकारी मापदण्ड अनुसार पाएको यो रासनहरू, जसमा 5 किलो चामल अनि 2-3 किलो आलु हामीले यसरी नै क्लास 5 देखि 5औं श्रेणीदेखि 8औं श्रेणीसम्मको विद्यार्थीहरूलाई आज हामी वितरण गरिरहेको छौँ र भविष्यमा पनि आयो भने हामी यसरी नै हामी समस्त शिक्षकहरू शिक्षिकाहरू सबै नै आज उपस्थित हुनुहुन्छ। उहाँहरू सबैले नै यहाँनिर काम गरिरहेको छ। उहाँहरू सबैले हाम्रो स्टुडेन्ट जति पनि छ 5औं श्रेणीदेखि 8औंसम्म यो सबै हामी बाँड्नेछौँ।
आज बुद्धिस्ट इन्टरनेसनल लाइट एसोसिएसन दार्जिलिङले बीआईएलए अध्यक्ष भान्ते पेमाको नेतृत्वमा सिङताम सुइसधुरामा 50 घर परिवारलाई राहत सामग्रीहरू र मास्क वितरण गरिएको छ। आजको राहत वितरण कार्यक्रममा बीआईएलए अध्यक्ष भान्ते पेमा, सचिव ज्ञानसो शेर्पा र सुदन दाहालको विशेष उपस्थिति रहेको थियो।
यो राहत सामग्रीहरू कार्यक्रम लिएर हामी जग्गा जग्गा दार्जिलिङको प्रत्येक जग्गा है, यसरी नै कालिम्पोङमा पनि गयौँ र यो कार्यक्रमहरू हामीले गरिरहेको छौँ। यसलाई निरन्तर रूपमा लगेर जाने पनि हाम्रो एउटा सोच छ र भन्तेजीको एउटा कुशल नेतृत्व र हामी सबैको प्रयासमा यो कार्यक्रम भइरहेको छ है। र यहाँ आउनुको मूल उद्देश्य चाहिँ के भन्दाखेरि हाम्रो राजु भाइ मेरो पुरानो हामी साथी चिनाजाना है, हामी एकदमै मिल्ने र उहाँले मलाई भन्नुभएको थियो हाम्रो गाउँतिर पनि गरिदिनुहोस् भन्दाखेरि मैले उहाँको कुरालाई गरेर भन्तेजी कहाँ राखेँ, अन्त भन्तेजीले पनि गरौँ न भनेर भन्नुभयो। त्यसरी नै हामी आइपुग्यौँ र भन्तेजीले हामीलाई भन्नुहुन्छ हामी अहिले जहाँ पनि गइरहेको छौँ हाम्रो मान्छे गरिब छ भनेर चाहिँ हामी गएको होइन। अहिले लकडाउनले गर्दाखेरि सबैको अवस्था नै खराब भइरहेको छ। कतिजना अब गोजीमा पैसा भएर पनि मान्छेले किनेर खानु सकिरहेको छैन, बजार जानु सकेको छैन है। अनि यो सबै असुविस्तामा परिरहेको क्षणमा हामीले पनि हाम्रो आफ्नो मान्छेहरू सम्झेर हामी चारैतिर घुमिरहेको छौँ र आफ्नो मान्छेले आफ्नो मान्छेलाई एउटा सहयोग गर्नु आएको हो है। र हामीले आज जे जति यहाँ राहत सामग्रीहरू लिएर आएको छौँ, तपाईँहरू आफ्नो मान्छे सम्झेर यसलाई तपाईँहरूले पनि सहृदय स्वीकार गरिदिनुहोस्।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।